कसरी आखिर त्यही मान्छे हो, फरक पर्दैन त्यो, किनभने केही गर्दा नभएर अब आरी लाएर काट्ने भनेको त्यो फरक नहो, त्यसैको सहमतिबाट त्यो नभए पनि त्यसैको सहमतिबाट गएको छ। पहिले पनि आगो लाउने डढाउने पनि त्यही हो। तर हामीले नचिनौँला, तर एक दिन न एक दिन भगवान्ले र बसाइ गएका छैन, भगवान्ले हेर्छ त्यसलाई।
देखाउँछ
तर के छ, हामी छोड्न चाहिँ छोड्दैनौँ, हामी जति बिगार्छ त्यति बनाउँछौँ।
त हल्कै मचिन्छ क्या।
ल
हर्क साम्पाङ जहाँ गयो त्यही। अस्ति काठमाडौँ जाँदा थोत्रो गाग्री होइन, सिंहदरबार हल्लियो, देश विश्वै हल्लियो नि दाइ।
अनि ल किनभने यो त किनभने त्यसले किनभने एउटा सन्देश त गरौँ ल्यायो नि, हो सन्देशमा त किनभने सन्देश त पुर्यायो नि होला, उहाँहरूले नदिनु हो, किनभने यो धरानलाई बजेट नदिनु, तर धरानका जनता होइन रहेछन् हो, धरानका किनभने नेपाली जनता होइन रहेछन् धरानमा, होइन रहेछन् भने त्यसमा छुट्टिन त छुट्टिएला न। यो कहाँको कुन देशको जनता हो?
राज्यसँग धरानेले प्रतिस्पर्धा गर्दैछ, जुन केन्द्रदेखि आएको बजेटभन्दा धेरै बजेटको चाहिँ श्रमदान गरेर सहयोगबाट काम गरिरहेका छन् होइन त दाइ?
काम अहिले गरिरहेको छ, सबैले सहयोग दिइरहेका छन्, सबैले माया गरिरहेको छ। अब सबै कुरामा एकदम सबैले हामीले त्यसको लागिमा हामीले पनि हातेमालो गरेर सबै लागिराखेका छौँ, सबै जागिराखेका छौँ, सबै उठिरहेका छौँ। यो जुटेर गरेको त हो नि, होइन? एकैजना मान्छेले दुईजना मान्छेले गर्ने त सम्भवै थिएन। सबै मिलेर सबै जुटेर सबै लागेर आज यो खालको हामीले अब चहलमहल गरेर यो खालको चाहिँ अब विकासमा अब यो खानेपानी नमात्रै नभएर अरू अरू गरेका कामहरू पनि सबैले मन पराउने, अब किनभने योजना मन पराउने खालको एउटा विषय बनेकै छ त। किनभने होला कोही विरोधीहरूलाई मन नपर्ला, तर मन परी परी पनि उहाँहरूले बुझ पचाएको छ, मन परेको छ, सबैलाई मन परेको छ। यो आखिर पानी छ्याल ब्याल पानी अब खान लु खाओस् त भनेर पानी काटेको
तपाईँहरू थाक्नु त भएको छैन नि श्रमदान गरेर,
के को थाहा हुन्छ? हामी जहाँसम्म हाम्रो प्राण रहन्छ, हाम्रो हिम्मत रहन्छ, हाम्रो सास रहन्छ, हामी थाक्दै थाक्दैनौँ। हामी किनभने हाम्रो झन् बढ्छ जोस नागर बढेको बढेको छ, हामी बढ्छ, हामी त्यो छोड्नेवाला पनि छैनौँ।
जोस जाँगर बढ्या बढे।
हामी एकदम एकदम जोस जाँगरका साथ हामी लाग्नेछौँ, हामी जाग्नेछौँ, हामी उठ्नेछौँ, हामी जुट्नेछौँ। अझै हाम्रो बढेको बढेको छ, हाम्रो घटेको घटेको छैन।
तपाईँहरूले त्यो जुन आरीले पाइप काट्ने मान्छेलाई भेट्नु भएको भए चाहिँ केसम्म गर्ने तपाईँहरूको योजना छ? मेयरहरूको साम्पाङले त त्यो मान्छे व्यक्ति देख्यो भने, जो कसले देख्यो भने 1 लाख रुपियाँ देख्नेलाई होइन भन्नेलाई प्रमाण लिएर आउनेलाई 1 लाख रुपियाँ पुरस्कार दिन्छु पनि भन्नुभएको छ कि?
के होइन, हामी के दिँदैन त? ठिक भन्नुभएको उहाँले। किनभने त्यो किन दिँदैनौँ हामी? के कुन ठुलो कुरा हो 1 लाख रुपियाँ होइन? तर त्यो अपराधी मान्छेले चाहिँ भेट्न पाएदेखि सिधै उसलाई 1 लाख रुपियाँ हाम्रो समितिबाट, हाम्रो स्वतन्त्र नागरिक समाजबाट ऊ प्राप्त हुन्छ, उसलाई पाउँछ।
देख्न पाए
तर चिनाइदिनु पर्यो उसले सक्छ भने।
कस्तो कस्तो खालको सजाय दिन मन छ दाइ त्यस्तो साह्रो अपराधीलाई?
त्यस्तो मान्छेलाई त्यो सजाय भन्ने खालको कुरा अहिले अब किन, अब अहिले भेटेपछि कस्तो खालको निर्णय गर्ने, यो हामी त छलफल बहस अन्तर्क्रिया गरेर अनि त्यसलाई के गर्नुपर्छ भन्ने खालको हाम्रो समितिले बनाउँछ।
तपाईँहरूले बुलन्द आवाज उठाइरहनु भएको छ है अहिलेसम्म।
एकदम हामीले कमजोरै छैन होला। हामी त्यो काटेछ यो के भने हामी 10वटा पाइप काट्यौँ भने 20वटा लगेर फेर्छौँ। हाम्रा दाताहरू छन्, हाम्रा सघाउ पुर्याएको छ, हामीलाई माया गरेको छ,
तपाईँहरू फेरेको फेरेकै, अरूले काटेको काटेकै, डढाएको डढाएकै।
डढाएको डढाइ हामी छोड्नेवाला छैनौँ। कति कति अपराध गरेर कति ठेक्दो रहेछ, कति पुर्याउँदो रहेछ, हामी हेर्छौँ र हामी त अब
अरू के छ हौ दाइ, विकास चाहिँ के हुँदैछ त धरानमा अहिले तपाईँले देखेको, तपाईँहरूले भोगेको, हेरेको बाटोघाटो लगायतका विकास चाहिँ के के गर्दै हुनुहुन्छ?
विकास यस यतिको हामी किनभने हामी बिसाउन पाएका छैनौँ, हामीले खटिराखेका छौँ, डटिराखेका छौँ, बिसाउन पाएका छैनौँ। विकासमा त्यहाँ पुगिरहेको भन्ने खालको कुरा आज महसुस भइरहेको छ धेरै मान्छेलाई होला। यहाँ विरोधीलाई त केही भएको छैन, किनभने यहाँका चाहिँ अब यहाँका पार्टीमा जोडिएका मान्छेलाई, पार्टीलाई एकदम धैर्यता आस्थावादीहरूलाई नभएको होला, तर हुनेलाई भएको छ। यस समितिमा यो चाहिँ नीतिमा यो चाहिँ स्वतन्त्र नागरिक समाजमा सघाउने मान्छेलाई विकास भएकै छ।
जस्तै अहिले देशमा एक किसिमको राजा पनि आउनुपर्छ भन्ने लागिरहेछन् जनताहरू, के छ तपाईँको विचारमा, गणतन्त्र ठिक छ कि राजै आउनुपर्छ?
होइन, किनभने गणतन्त्र भनेको गणतन्त्र नै हो। राजा आउँदा हुन्थ्यो, राजाले किनभने राजाले चाहिँ किनभने उहाँ राजाले उहाँले चाहिँ यो देशमा किनभने गर्नुहुन्थ्यो भने राजतन्त्रको अन्त्य किन हुन्थ्यो? राजतन्त्रको अन्त्य भएको छ, थाहा छ।
इतिहास तपाईँहरूलाई थाहा छ।
किनभने 13 पुस्ते हो राजा, 12 पुस्तेमा राजाले राज्य गर्नु पर्यो। नेपालमा 13 पुस्ता हो, 12 पुस्तामा सकिएको छ।
यो कुरा हामीलाई थाहा छ।
तपाईँले भन्नुहुन्छ नि पहिला कुनै कुनै नेताहरू यस्ता थिए उस्ता थिए, तपाईँलाई इतिहासहरू राम्रै छ होइन, थाहा छ, हर्क साम्पाङको विषयमा पनि राम्रै थाहा छ,
थाहा छ, थाहा छ, एकदम एकदम त्यसलाई पनि हामी निहाल्न सक्छौँ, निहालेको छ हामीले, त्यसलाई पनि एकदम अब केयर गरेर राखेको छौँ।
निहाल्नु भएको छ।
किनभने यस्तो खालको काम गर्ने मान्छे बादक यहाँ पार्टी हामीलाई के पार्टी जुन पार्टीले गर्दा पनि भइहाल्थ्यो नि, यो खालको चाहिँ नीति गरेर यो खालको नियम कानुन बनाइदिएर सबै जनतालाई डोराइदिएको थियो भने, जनतालाई चाहिँ एकदम हातेमालो गरिदिएको थियो भने के के हुँदैन थियो
बालेन र हर्कमा पनि केही फरक छ भन्ने पनि गर्छन् के कतिपयले त।
होइन? गर्छ नि त अब गर्न त, किनभने उहाँको ठाउँ पनि त फरक हो नि त, यो धरान र काठमाडौँ नमिल्ने हो नि त।
जस्तै बालेनले चाहिँ फिल्डमा काम गरेन, अरूलाई उ गरेर, हर्क साम्पाङले चाहिँ आम जनता भेला गरेर सबैलाई होइन मोटिभेट गराएर फिल्डमै लगेर काम गराए पनि भन्छन् त।
काम गरेन भन्छ नि, त्यो ठिक हो।
ठिक हो नि?
किनभने त्यो त एउटी भन्थ्यो अरे अघि, आमा आमा तिमीलाई त जो पनि बोक्सी बोक्सी भन्छन् भनेर भन्थ्यो अरे, होइन नानी हुँदैन त, जस्तो देख्छन् त्यस्तै भन्छन् भन्ने देखेको कुरा भन्न पाइयो त, पाइयो।
पाइयो।
अब देखेको छ, अब त्यस्तै छ, अब यस्तो गर्ने ठाउँ छैन, ब्यालेन्स आएको हो, अब ठाउँ पर्दैन होला। उहाँको ठुलो ठाउँ तिनवटा जिल्लाको चाहिँ एउटा काठमाडौँ भनेको चाहिँ अब केन्द्रबिन्दु ठाउँ हो हाम्रो नेपालभरिको हो, ठुलो ठाउँ। अब तिनवटा जिल्ला एउटै ठाउँमा छ।
भए पनि उहाँ जस्तै काठमाडौँ महानगरको एउटा महानगरको चाहिँ उहाँ मेयर।
किनभने एकदम सक्रिय सक्षम व्यक्ति उहाँलाई किनभने असक्षम हामी भन्न सक्दैनौँ। उहाँले काम सकेसम्म सोचेसम्म उहाँलाई पनि किनभने बुझ्ने मान्छेले बुझेकै छ, चिन्ने मान्छेले चिनेकै छ
भोलिका दिनमा के छ हर्क साम्पाङज्यू अब केन्द्रतिर राजनीति गर्दै जाने हो कि धरानमै राख्दा ठिक हो कि के लाग्छ तपाईँहरूले?
होइन। अब केही समय चाहिँ मैले चाहिँ यो भनिरहेको छ, केही समय अब यो चोटिसम्म चाहिँ अब धरान नै हामी धरानलाई पनि माया गर्ने, धरानलाई प्रेमै गर्ने भने यो चोटिसम्म चाहिँ हामीले हर्क साम्पाङलाई धरानमै किनभने अब ठिक्राउनुपर्छ,
ठिक्राउनु पर्ने, अड्याउनु पर्यो,
अड्याउनुपर्छ। अब अर्कोचोटिदेखि अनि पहल गर्दै जाने।
पहल गरेर।
अब यस्ता आज उहाँ जस्तो व्यक्ति यहाँ जन्मिँदै जान्छन्, अब उनीहरूको पनि छिपिँदै जान्छन्, तङ्ग्रिँदै जान्छन्, तङ्ग्र्याउनु पऱ्यो नि त, किनभने यहाँ पनि डरै मान्छे चाहिन्छ, कमजोरी मान्छेले त हुँदैन, हुँदैन। यो चोटि चाहिँ किनभने होला अहिले तत्कालै, किनभने उहाँ पनि यस्तै चाहिँ अब चित्र विचित्र छ, छेद विच्छेद छ। अब
कहिलेसम्म तपाईँलाई चाहिँ श्रमदान गरौँ भन्ने आँट आइरहेछ दाइ?
मेरो त श्रमदान गर्दा सकुन्जेल चाहिँ मेरो र त मेरो शक्ति कहाँसम्म रहन्छ, अब त्यो तौलेर नापेर अहिले थाहा हुँदैन।
हात पाउ लाग्नु पर्यो, हात पाउ लागुन्जेल।
र त मेरो हात पाउ लागुन्जेल, मेरो शक्ति र मेरो होसचेत छउन्जेल, तर मैले किनभने अब अर्को ढङ्गबाट अर्को तरिकाबाट जानु हुँदैन, यसैबाट चाहिँ अब किनभने भर त मृत्यु होस् भन्ने खालको मेरो चाहिँ आशा छ। लु अब म त्यो यस्तो उस्तो कुरो होइन, किनभने चित्त बुझ्नु त हो नि, होइन? आखिर हामीले के पार्टीमा त हामीले त खेलबाड गरेका हौँ, पार्टीमा जोडिएकै हौँ। र यो किनभने हाम्रो त के एउटा किनभने यो त स्वतन्त्र नागरिक समाज हो, यो कुनै पार्टीमा लगेर चाहिँ होला पछि पार्टी बनाएर हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल मिलेर जुटेर अब पार्टी बनाउनै पर्ने भएदेखि अब सल्लाह सहमतिबाट बनाउनै पर्ला, बनाउनु पर्छ। यदि होइन भए अब स्वतन्त्र उहाँ स्वतन्त्र यी तिनवटा स्वतन्त्र नागरिक समाजैबाट चलाउँदै जाने, गर्दै जाने, अब त्यसको समय आउला भनेर चाहिँ हामी अब केही केही निहालिराख्ने, त्यसलाई अलिकति पर्खिराख्ने हो भने पनि त्यसमा पनि ठिकै छ।
महावीर पुन चाहिँ कस्तो लाग्यो अस्ति तपाईँले भेट्नुभयो?
महावीर पुनको किनभने महावीर पुनको पनि मलाई ज्यादै उहाँले दिएको किताब पनि मैले पढिराखेको छु। यसो जति हो म त्यत्रो अङ्ग्रेजी त म जान्दिनँ, त्यो नेपाली अक्षर छाछा पढिरहेको छु, मलाई चित्त बुझिराखेको छ, चित्त बुझिराखेको छ।
चित्त बुझ्यो है, जे होस् धरानेले माया गरेरै पठाए महावीर पुनलाई पनि।
उहाँले मलाई पठाएको छ, मलाई उहाँले किताब लिएर यहाँ फैलाइदिनु भयो। मलाई भरतपुरको राम क्रान्तिले हाम्रा ती प्रमुख अतिथि चाहिँ भनौँ काजी गुरुङलाई र मलाई एक एकवटा किताब भरतपुरवासी राम राईले हामीलाई किनिदिएर प्रदान गर्नुभयो।
है,
हामीले पैसा दिएको होइन, किन्यौँ हामीले।
खुसीकै कुरा रहेछ यो पनि।
र त
जस्तै उहाँको होइन अत्यन्तै राम्रो सफलै भयो धरान बसाइ।
एकदम सब एकदम राम्रो राम्रो चाहिँ एउटा हामीले त्यसलाई महसुस गर्न पाइयो। त्यसलाई चाहिँ किनभने
कसैले त सुनै पनि दिनुभयो अरे एकजनाले त भन्ने सुनियो, सुनै पनि दिनुभयो अरे भन्ने सुनियो एकजनाले।
त्यो त्यस्तो सुनिएको छ, कुन चाहिँ कसले हो त्यो मान्छे चिनेको छैन।
जस्तै दाइ अब अन्त्य अन्त्यमा छौँ हामी, अब के छ अन्य नयाँ नौलो के गर्ने तयारीमा हुनुहुन्छ?
नयाँ नौलो त हामी त अब यसैमा लागि परिरहेका छौँ। नयाँ नौलो अहिले तत्कालै हामीले सोच्ने कुरा छैन।
अर्को साम्पाङले आह्वान गर्ने साथ जुरुकै उठेर हिँड्नुहुन्थ्यो तपाईँ।
के सोध्नु? किनभने साम्पाङले किनभने जानेसम्म बुझेसम्म मैले हेर्दा देखेँ भने देखेँ, देखिनँ भने सोधेर पनि म सोधेर साथीभाइहरूलाई त्यो मेराका साम्पाङलाई नै फोन गर्दा भएछ भने ठिकै छ, नभए अरूलाई पनि प्रसादलाई के अरे भने उसलाई समीरलाई के छ काम, कता के छ भनेर म सोधेर पनि उहाँहरूलाई थाहा नै छ।
के छ काम भन्ने होइन कता हो?
अब म त्यति अब अलि एक किसिमले त भने उमेर पनि ढल्किएको मान्छे, त्यहाँबाट भएर अलि निअक्षरी पनि मान्छे म। मलाई फेरि म अक्षरी हुँ, मलाई भन्न त यसले धेरै पढेको छ भन्छ यसो हेर्ने देख्ने मान्छेले त फाल्टो, तर मैले पढेकै छैन।
जस्तै अब अन्त्यमा आशीर्वाद दिनु, त्यो जुन आराले काट्यो नि पाइप, त्यो मान्छेलाई राम्रो आशीर्वाद दिनु दाइ।
ल हो अन्तिममा एकदम उहाँलाई चाहिँ के मुरी मुरी धन्यवाद। उहाँले आराले किनभने त्यो पाइप धराने यत्रा जनताको घाँटी काटिदिनु भयो, त्यो उहाँलाई धर्म पुगोस्, उहाँलाई अपराध नलागोस्, उहाँलाई चाहिँ एकदम विशेष त उहाँलाई धन्यवाद दिने। यसै गरी उहाँले काटिराख्नु परोस्, काटिराख्नु परोस्।
काटिराख्नु
अनि सबै उहाँलाई चाहिँ अन्तिममा उहाँले यस्ता यस्ता काम विकृति गर्ने, यस्ता खराबी काम मात्रै गर्दै जानु पर्यो, उहाँले जानुपर्छ, पर्ने होस् बाँचुन्जेल उहाँको त्यही धर्म, त्यही बुद्धिले दियोस्, त्यही उहाँका चाहिँ दिमागले खटाओस्, खटाएर चाहिँ त्यस्तै नराम्रो राम्रा काममा उहाँ, किनभने राम्रा काममा उहाँ नपर्नु परोस्, यस्तै बिगार्ने काम भत्काउने कामतिर उहाँ जाइराख्नु परोस्।
बाचुन्जेल। ल हुन्छ, धन्यवाद दाइ जानकारीको लागि।
ल ल ल हुन्छ, ल ल हवस्, म पनि धन्यवाद, बिदा हुन्छु। हवस् त, म दानबहादुर घिमिरे, धरान 11।
ल हस्।